ईच्छाधारी नाग र नागिनको बारेमा तपाई हामीले धेरै कथा र कहानीहरू सुनेको छौँ। साथै विभिन्न धर्म ग्रन्थहरूमा पनि ईच्छाधारी नाग र नागिनको उल्लेखित विवरणहरू पाउन सकिन्छ। त्यसैगरी कतिपय चलचित्र अनि टेली श्रृङ्खलाहरूमा पनि ईच्छाधारी नाग र नागिनको जीवन्त कथाहरूलाई दर्शाएको देखिन्छ। तर तपाईले कहिले पनि नचिनेको एउटा छोरी मान्छे तपाईको सामु आएर तपाईसँग केही मद्दत माग्छ र कुराकानीको सिलसिलामा म एक ईच्छाधारी नागिन हुँ भनेर त्यो केटीले भन्यो भने आजको यो जमानामा पनि के तपाईलाई विश्वास लाग्न सक्छ? आजको हाम्रो सत्य घटनामा आधारित कहानी पनि एकजना पठाउ चालक र ईच्छाधारी नागिन बीचको केही रोचक अनि केही रहस्यमय घटना लिएर आएको छु, जसलाई लेखेर पठाउनु भएको छ विजय कार्कीज्यूले। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुको साथै भिडियोमा लाइक र कमेन्ट गर्नु भएर कुनै पनि सामाजिक सञ्जालमा सेयर गरिदिनु भएमा तपाईहरूप्रति म धेरैभन्दा धेरै आभारी रहनेछु। आउनुहोस् अब लागौँ आजको हाम्रो रोचक र रहस्यमय घटनातर्फ। नमस्ते साथीहरू, मेरो नाम विजय कार्की, काठमाडौँ पेप्सीकोला काँडाघारीबाट अनि मेरो आफ्नो गाउँघर चाहिँ रामेछाप जिल्लामा पर्छ। आजभन्दा 2 वर्ष अगाडि मेरो साथमा घटेको एकदमै अनौठो घटना तपाईहरूलाई म विस्तारमा सुनाउन जाँदैछु। तर यो घटनाप्रति तपाईहरूलाई विश्वास गर्न निकै कठिन हुन सक्छ। सायद यो घटना मेरो आफ्नै साथमा नघटेको भए मलाई पनि यो घटनाप्रति विश्वास गर्न निकै कठिन पर्थ्यो होला। तर यो घटनामा त्यस्ता धेरै पोइन्ट अफ भ्यूहरू छन् जसले गर्दा यो घटनालाई विश्वास र भरोसा गर्न सकिन्छ। 22 वर्षको उमेरमा मलेसिया गएर 5 वर्ष बिताएपछि 27 वर्षको उमेरमा म आफ्नो देश नेपाल आएर वैवाहिक जीवनमा बाँधिएको थिएँ। मेरो विवाहपछि म काठमाडौँमा आएर विदेशमा कमाएको केही पैसाले मैले एउटा ट्याक्सी किनेर चलाउन थालेँ अनि मेरो श्रीमतीको निम्ति एउटा सानो डेरी पसल पनि खोलिदिएको थिएँ। दिनसँगै हप्ता बित्यो, हप्तासँगै महिना अनि महिनासँगै वर्ष दिन बितेपछि हाम्रो एउटा सन्तानको रूपमा छोरीको जन्म पनि भयो। तर आफ्नो भाग्यको खेल भनौँ या त समयको जाल र झेल, मेरो छोरी जन्म लिँदा नै मुटुको समस्या लिएर जन्मिएको थियो। आफ्नो सन्तानभन्दा प्यारो यो संसारमा अरू के नै पो हुन सक्छ र। डाक्टरको सल्लाह र सुझाव अनुसार औषधि र उपचार गर्दा गर्दै आफ्नो साथमा भएको केही नगद अनि गरगहनाहरू पनि सकियो। त्यसपछि राम्रैसँग चलिरहेको डेरी पसल पनि बेचेर छोरीको औषधि उपचार निरन्तर चलिरहेको थियो। छोरीमा पनि सानोतिनो सुधार भएर जाँदै थियो। म दिनरात खटेर ट्याक्सी चलाउने गर्थे। तर जब कोरोना भाइरसको लकडाउन भएपछि एक दुई पैसा आउने बाटो पनि बन्द हुन पुग्यो। लकडाउन खुल्ने बेलासम्म मलाई धेरै ऋण लागिसकेको थियो। तर अचानक मेरो श्रीमतीको किडनीमा पनि पत्थरिया भएपछि त्यता पनि निकै खर्च लागेको हुनाले मेरो अन्तिम उपाय भनेको अब मेरो कमाई खाने भाँडो त्यही ट्याक्सी बेच्नुपर्ने अवस्था आइपर्यो। मुटु मिचेर भए पनि मैले आफ्नो ट्याक्सी बेचिदिएँ। त्यसपछि एउटा सेकेन्ड ह्यान्ड बाइक किनेर मैले पठाउ चलाउन थालेँ अनि त्यो बाँकी रहेको पैसाले मेरो श्रीमती र मेरो छोरीको उपचार गर्न निरन्तर जारी राखे। त्यति बेला म गौशाला तिलगङ्गा हस्पिटल नजिकै एउटा घरमा भाडामा बस्ने गर्थे। म बसेको घरको छतबाट पशुपतिनाथ मन्दिर छर्लङ्गसँग देख्न सकिन्थ्यो। हरेक बिहान म पठाउ चलाउन जानुभन्दा अगाडि घरको छतमा गएर आफ्नो छोरी र श्रीमती चाँडै निको होस् र मैले गुमाएको मेरो खुसीहरू महादेवसँग वापस दिलाइदेऊ भनेर म सधैँ प्रार्थना गर्ने गर्थे। त्यही पुरानो बाइकमा पठाउ चलाउँदै म कहिले कहाँ कहिले कता पुगिरहन्थे। तर आजभन्दा ठिक 2 वर्ष अगाडिको घटना हो। शिवरात्रिको अघिल्लो दिन म सदा झैँ पठाउ चलाउन भनी बाहिर निस्किए।
तिलगङ्गा हस्पिटलबाट मैले जोरपाटी जाने प्यासेन्जर पाएँ। त्यो प्यासेन्जरलाई मैले जोरपाटीको अरब बैङ्कमा छोडेर म अर्को प्यासेन्जर लिएर सुकेधारा पुगेँ। त्यो दिन मलाई अरू बेलाभन्दा निकै राम्रो र सजिलैसँग प्यासेन्जरहरू मिलिरहेको थियो। बेलुकी 5:30 बजेतिर चाबेलबाट गोकर्णेश्वर मन्दिर जाने प्यासेन्जर पाएँ। त्यो प्यासेन्जरलाई गोकर्णेश्वर मन्दिर पुर्याउँदा बेलुकीको 6 बजिसकेको थियो। त्यति बेलासम्म मलाई पनि धेरै थकान महसुस भएको हुनाले गर्दा कहीँ कतै एकान्त ठाउँमा बस्न मन लागेर आयो। मैले यताउता नजर लगाएर एकान्त ठाउँको तलास गर्दाखेरि गोकर्णेश्वर मन्दिर पारिपट्टि सुनसान ठाउँ मैले देखेँ। त्यसपछि बाइक लिएर बागमती खोलाको सानो पुल तरेर म पारिपट्टि गएँ। त्यहाँ मान्छेहरू बस्ने ठाउँ एउटा पार्क जस्तो पनि बनाएको रहेछ। म त्यही ठाउँमा बसेर दिनभरिको थकानहरू मेटाउन थालेँ। दिन एकदम छोटो भएर होला, 6 बजे नै निकै अन्धकार भइसकेको थियो। त्यो सुनसान ठाउँमा मान्छेहरूको आउजाउ पनि त्यति थिएन। बाटोको किनारमा बाइक राखेर म चाहिँ मन्दिरतिर फर्केर बसिरहेको थिएँ। त्यो गोकर्णेश्वर मन्दिरमा सन्ध्याकालीन पूजाको घन्टी बजेको गहिरो आवाज आउँदै थियो। मेरो छोरी र श्रीमती चाँडै निको होस् अनि मैले फेरि पनि ट्याक्सी किनेर चलाउन पाऊँ भगवान भनेर म मनमनै आफै एक्लै बोलिरहेको थिएँ। बस्दा बस्दै साँझको 6:30 बजिसकेपछि अब रुमतिर जानु पर्यो भनेर सोच्दै थिएँ। तर त्यति नै खेर अचानक मेरो पछाडिपट्टि सर्पले सुवा सुवा गरेर फुकेको जस्तो आवाज सुनेर मैले फनक्क पछाडि फर्केर हेर्दाखेरि मेरो बाइक नजिकै एकजना छोरी मान्छे चुपचाप लागेर उभिरहेको मैले देखेँ। मैले पनि त्यो छोरी मान्छेलाई चुपचाप लागेर निहालेर हेर्दाखेरि लगभग 22-23 वर्षको देखिने त्यो छोरी मान्छेले खुट्टामा चप्पल पनि लगाएको थिएन अनि कपाल पनि राम्रोसँग सम्हालेको थिएन। शरीरमा भने आकाशे रङको कुर्ता सुरुवाल लगाएको थियो अनि निधारमा सिन्दुरको रातो गोलो टीका। बिना सिँगार र सजावट नै त्यो केटीको अनुहारमा छुट्टै किसिमको सुन्दरता झल्केको देखिन्थ्यो। त्यसै बीचमा त्यो केटीले मलाई भनिन्, दाइ तपाईँ पशुपति हुँदै जानुहुन्छ हो? त्यो केटीको प्रश्न सुनेर मैले झसङ्ग हुँदै भने, हजुर बहिनी, हो म पशुपति हुँदै जान्छु, म तिलगङ्गामा बस्छु। तर तपाईँलाई कसरी थाहा भयो नि म पशुपति हुँदै जान्छु भनेर? मैले उसलाई प्रति प्रश्न गरेँ। त्यसपछि उसले मलाई मुस्कुराउँदै भनिन्, होइन मलाई त्यस्तै लागेर सोधेको हो। अनि सुन्नु न, मलाई पनि पशुपतिसम्म छोडिदिनु न है। हुन्छ नि बहिनी, म त्यतैबाट त जाने हो, म तपाईँलाई लगिदिन्छु नि, मैले भने। तर त्यो केटीले मतिर हेरेर थोरै सङ्कोच मान्दै भनिन्, तर मसँग पैसा त छैन तपाईँलाई दिनको निम्ति, लगी त दिनुहुन्छ नि है। त्यो केटीले त्यति भनेपछि मलाई त खै के भयो के, न त मलाई त्यो केटीप्रति दया जाग्यो भनौँ या त त्यो केटीले मलाई सम्मोहन गरिन् भनौँ। बिना पैसा पनि त्यो केटीलाई लिएर जानु म तत्पर भएँ। मैले बाइक स्टार्ट गरेर उसलाई बस्नुहोस् बहिनी भने। त्यो केटी पनि एकदम खुसी भएर मेरो बाइकमा बसिन् र भनिन्, तपाईँले अघि त्यहाँ बस्दाखेरि भगवानसँग जे माग्दै हुनुहुन्थ्यो त्यो चाँडै पुरा हुनेछ। त्यो केटीको कुरा सुनेर मैले अचम्म मान्दै भने, तपाईँले के भन्नु खोज्नुभएको हो, मैले त बुझिनँ नि बहिनी। त्यसपछि त्यो केटीले मलाई भनिन्, तपाईँको जति पनि समस्याहरू छ पशुपतिनाथले चाँडै मेटाइदिनेछ अनि तपाईँको छोरी र श्रीमती पनि चाँडोभन्दा चाँडो जाति हुनेछ। त्यो केटीको मुखबाट त्यो शब्दहरू सुनेपछि मेरो मनमा खुसी लाग्नुको साथै होइन यो केटी कस्तो खालको मान्छे हो भनेर कता कता डर पनि लागेर आयो। त्यसपछि मैले आश्चर्यचकित पर्दै त्यो केटीलाई सोधेँ, होइन बहिनी, मेरो बारेमा तपाईँलाई यो सबै कुरा कसरी थाहा भयो नि? तर उसले मेरो प्रश्नको जवाफ दिनुको सट्टा उसले प्रसङ्ग बदल्दै मलाई भनिन्, तपाईँलाई ईच्छाधारी नाग र नागिनमा कतिको विश्वास लाग्छ नि? त्यो केटीको त्यस्तो अनौठो र विचित्र किसिमको प्रश्न सुनेर म एकछिन सोचमा परेँ।
त्यसपछि मैले उसलाई जवाफ दिँदै भने, खै बहिनी, कथा र कहानीमा सुने अनुसार र टेलिभिजनमा देखे अनुसार ईच्छाधारी नाग र नागिन हुन्छ भन्छन्, तर आफूले देखेको र जानेको भने केही पनि छैन। मेरो कुरा सुनेर त्यो केटीले हाँस्दै भनिन्, यदि अहिले तपाईँको सामु ईच्छाधारी नागिन आयो भने तपाईँ के गर्नुहुन्छ नि? मैले त के गर्नु नि, मलाई चाहिँ मार्छ होला नि नागिनले, मैले भने। त्यसपछि त्यो केटीले मलाई सम्झाउँदै भनिन्, त्यस्तो केही होइन, ईच्छाधारी नाग र नागिनले मनुष्यलाई देख्ने बित्तिकै मारिहाल्छ भनेर कहिले पनि नसोच्नु। ईच्छाधारी नाग र नागिनलाई हजारौँ वर्षको कठिन तपस्यापछि नागलोकबाट यो धरती लोकमा मनुष्यको रूप धारण गर्ने अवसर मिलेको हुन्छ। अनि ईच्छाधारी नाग नागिन यो धरतीमा आउनुको पनि एक विशेष कारण हुन्छ। त्यो केटीको कुरा सुनेर मैले जिज्ञासु शैलीमा सोधेँ, तपाईँलाई यो सबै कसरी थाहा भयो नि ईच्छाधारी नाग र नागिनको बारेमा? त्यसपछि त्यो केटीले भावुक भएर भनिन्, हुन त तपाईँले विश्वास गर्नुहुन्न होला, म ईच्छाधारी नागिन हुँ। सयौँ वर्ष अगाडि म र मेरो पतिले यो धरती लोकमा अवतार लिएर आएको थियौँ। तर हामी यो धरती लोकमा आएको 50 वर्षपछि भारतको मणिपुरमा एउटा तान्त्रिकले मेरो पतिलाई बन्दी बनाएपछि मेरो पतिले त्यही बेला आफ्नो प्राण त्यागिदिनुभयो। त्यसपछि म सर्पको रूप धारण गरेर आफ्नो पतिको वियोगमा धेरै तडपिएर हिँडिरहेको बेला म धेरै कमजोर अनि घायल भइसकेको थिएँ। त्यति बेला तपाईँको जन्म पनि भारतको मणिपुरमै भएको थियो। त्यति बेला तपाईँ एउटा किसानको काम गरेर आफ्नो जीवन बिताइरहनु भएको थियो। एक दिन म तपाईँको खेतमा मर्ने अवस्थामा ढलिरहेको बेला तपाईँले मलाई चोखो पानी पिलाउनु भएर मलाई बचाउनु भएको थियो। त्यसपछि मैले त्यो तान्त्रिकसँग बदला लिएर म भारतबाट नेपाल आएर भोले बाबा पशुपतिनाथको शरणमा छु। तिम्रो मृत्युपछि तिम्रो जन्म पनि नेपालमा भएको हो। मेरो पति अबको 150 वर्षपछि यही नेपालमा मेरो निम्ति आउनुहुनेछ। त्यसैले म अहिले गोकर्णेश्वर मन्दिरको आसपास बस्ने गर्छु। भोलि महाशिवरात्रि हो, त्यसैले भोलि सूर्य उदाउनुभन्दा अगाडि नै मनुष्यको भेषमा मैले भोलेनाथको दर्शन गर्नुपर्छ। त्यसैले म पशुपतिनाथमा आउँदैछु। मैले चाहे भने पलभरमै म संसारको जुनसुकै कुनामा पनि पुग्न सक्छु, तर आजभन्दा सयौँ वर्ष अगाडि तिम्रो अघिल्लो जन्ममा तिमीले मेरो ज्यान बचाएको बापत आज म तिमीलाई भेट्न चाहन्थे अनि तिमीलाई दर्शन दिएर तिम्रो मनोकामनाहरू पुरा गर्न चाहन्थे। तिम्रो सारा पीर व्यथाहरू अब चाँडै हटेर जानेछ। तिम्रो छोरी र श्रीमतीको बिमार अब सदा सदाको निम्ति हटेर जानेछ। अब तिम्रो र मेरो भेट भनेको यति नै हो। भगवान भोलेनाथले तिमीलाई कल्याण गरून्। त्यति भनेर त्यो केटी मेरो बाइकबाट गायब भएको देखेर म पागल जस्तो हुन पुगे। सपना हो कि विपना भनेर मैले आफूले आफैलाई चिमोट्न थाले, तर त्यो सब सपना नभई विपना नै भएको मैले महसुस गरेँ। त्यति बेला म गौशाला चोक नजिकै पशुपति मन्दिर जाने बाटोको मुखैमा पुगेको रहेछु। मैले आफूलाई सम्हालेर म त्यहाँबाट अलिक अगाडि पुगेर म तिलगङ्गा हस्पिटल जाने बाटोतिर मोडिएर म आफ्नो रुम पुगेँ। त्यो रात मलाई खाना पनि रुचेन। त्यो घटनाको बारेमा मैले त्यो दिन मेरो श्रीमतीलाई पनि बताइनँ। त्यही रात सपनामा पनि मैले त्यही केटीलाई देख्न पुगेँ, तर सपनामा भने त्यो केटीको कम्मरदेखि तल सर्पको शरीर थियो र सपनामा त्यो केटीले मलाई हाँस्दै भनिन्, डराउनु र अधिक सोचिरहनु पर्दैन तिमीले, म एउटा ईच्छाधारी नागिन नै हुँ। तिम्रो दुःखहरू दिन प्रतिदिन अब मेटिँदै जानेछ। त्यो सपना देख्ने बित्तिकै म झसङ्ग भएर बिउझन पुगेँ। म बिउझँदाखेरि मेरो छोरी रुँदै गरेको आवाज मैले सुने। त्यसपछि मेरो श्रीमती उठेर छोरीलाई सम्हाल्न थाल्यो। म पनि जुरुक्क उठेर बेडमा बसेर छोरी र श्रीमतीलाई हेर्न थाले।
के भयो तपाईँलाई, सन्चो भएन कि के हो भनेर मेरो श्रीमतीले सोधिन्। त्यसपछि मैले पनि मेरो श्रीमतीलाई अघिल्लो दिन आफूसँग घटेको सारा घटना अनि भर्खरै मात्र देखेको त्यो सपना सबै बताइदिए। मेरो श्रीमती धर्म कर्ममा धेरै विश्वास गर्छिन्। मेरो कुरा सुनेर मेरो श्रीमती धेरैभन्दा धेरै खुसी भइन्। तर केही दिनपछि मेरो छोरी जादुमय तरिकाले ठिक हुँदै गयो। मेरो छोरीमा आएको त्यो जादुमय सुधार देखेर डाक्टरहरू पनि चकित परेको थियो। अहिले आएर मेरो छोरी एकदम सकुशल छ। उसलाई कुनै पनि औषधि खुवाउनु पर्दैन। मैले चाहेको भन्दा धेरै सफलताहरू मलाई मिलिरहेको छ। एक वर्ष भयो मैले नयाँ ट्याक्सी किनेर चलाउन थालेको। अहिले मेरो श्रीमतीले किराना पसल चलाएर बस्छिन् अनि म चाहिँ ट्याक्सी चलाउने गर्छु। यो घटना बताउँदै गर्दा म स्वयंलाई पनि सपना जस्तो लागेर आउँछ। त्यसैले कति साथीहरूलाई मेरो घटना सुनेर बेकारको मन गढन्ते कहानी जस्तो लाग्छ होला, तर यो घटना बिल्कुल एक सत्य घटना हो। मेरो मोबाइल नम्बर गोप्य राख्ने शर्तमा यो घटना मैले नेपाली हरर 369 युट्युब च्यानललाई वाट्सएप भोइस मेसेज मार्फत पठाएको छु।